दर्शकवृन्द नमस्ते, सदाझैँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकवृन्द, जब अर्चनाले आफ्नो श्रीमान सरसँग मिलेर सागरलाई र कान्छीलाई नराम्रो आरोपहरू लगाएर घरबाट निकाल्ने एकदम जुक्ति गरिन्। अनि कान्छी त आफ्नो श्रीमानको पूर्व पतिको हत्यारा हो नि, त्यस्तालाई हामीले घरमा राख्नुहुन्न, यो सागरलाई पनि हामी कामबाट निकालिदियौँ, घरबाटै निकालिदियौँ, यिनीहरू दुइटैले हामीलाई आनन्द हुन्छ भनेर आफ्नो श्रीमानलाई रिक्वेस्ट गरेकी थिइन्। आफ्नो श्रीमानलाई आफूले गल्ती गरिसकेपछि आफ्नो श्रीमानलाई फकाउनलाई कान्छी हत्यारा हो, कान्छीलाई यो घरमा राख्नुहुन्न, यो कान्छी त कुन दिन आफ्नो श्रीमानलाई पनि मार्छ, फेरि अर्को श्रीमानलाई पनि, पहिलाको श्रीमान पनि मारेको हो, यो त जेल जानुपर्ने मान्छे हो नि, तपाईँलाई थाहै छैन यो कुरा त मलाई मात्रै थाहा छ। सागरलाई पनि यो हामीले भन्नुहुन्न, सागरले यो कुरा विश्वासै गर्दैन, किनभने आफ्नो श्रीमतीलाई उसले धेरै माया गरेको छ। छिटोभन्दा छिटो तपाईँले भनेपछि मान्छ सागरले, सागरलाई र कान्छीलाई यो घरबाट निकाल्न पर्यो, बल्ल मात्रै आनन्द हुन्छ, हामीलाई खुसीसँग बस्न पाइन्छ। यहाँ कान्छीले गर्दाखेरि दिनरात टर्चर भएको छ मलाई, खालि यस्तो हत्यारालाई घरमा राखेर बस्न म अशान्ति जस्तो मलाई महसुस भएको छ। त्यसैले छिटोभन्दा छिटो कान्छीलाई र सागरलाई घरबाट निकालौँ भनेर आफ्नो श्रीमानलाई रिक्वेस्ट गरिसकेपछि सागरको सरले पनि हुन्छ, तिमीले भनेपछि म माने, कान्छी त यस्तो खराब मान्छे रहेछ नि, सागर जस्तो यस्तो मेहनती असल मेरो राम्रो कामदार स्टाफलाई मैले यस्तो श्रीमतीको हातमा सुम्पिन सक्दिनँ, जसरी पनि अब भने कान्छीलाई यो सागरको जीवनबाटै हटाइदिन्छु कि त सागरलाई नै म कामबाट निकालिदिन्छु भनेर उनी आँटेका हुन्छन्। भोलिपल्ट उनी चाहिँ अफिस गएका हुन्छन् र सागरलाई तिमी अब मेरो काममा बस्नु पर्दैन, आफ्नो श्रीमती लिएर तिमी अन्तै काम खोज भन्छन्। सर मैले के गल्ती गरेर, मेरो के गल्ती छ भन्नुहोस् न सर, मैले गल्तीको कारण देखाउनुहोस्, बल्ल म कामबाट निस्किन्छु, मैले गल्ती नगरेको गल्तीको आरोप किन लगाउनु भएको छ मलाई, मैले त्यस्तो कामै गरेको छैन, नराम्रो कामै गरेको छैन, मलाई किन कामबाट निकाल्दै हुनुहुन्छ सर, घरबाट किन निकाल्दै हुनुहुन्छ, मैले आफ्नो श्रीमती सानो बच्चीलाई कहाँ लगेर राखौँ, कसरी मेरो पेट पालौँ, कसरी म जिन्दगी चलाउँ, सर यस्तो माया गरेर गाउँमा बसेको मान्छेलाई सपरिवार सबैजना आऊ अनि राम्रोसँग मेरो घरमा बस्ने ठाउँ छ, तिमीलाई राम्रो काम दिन्छु भनेर सर तपाईँले ल्याउनु भएको हो, किन अहिले मलाई कामबाट निकाल्दै हुनुहुन्छ सर भन्दाखेरि, तिमी त राम्रो मान्छे हो, तर मैले काममा राख्न सकिनँ, किनभने तिम्रो श्रीमती त पूर्वपतिको हत्यारा रहेछ, त्यसै कारणले मैले अब भने तिम्रो श्रीमतीलाई मेरो घरमा बस्न उचित ठानिनँ, अनि तिमी पनि घरबाट मेरो घरमा नबस्नु, अब भने तिमीले श्रीमान र श्रीमती भएर अन्तै काम खोज्नु, म तिम्रो काममा त म तिम्रो कामलाई त म प्रशंसा गर्छु, तिमी त राम्रो मान्छे हो, तर पनि म अब भने तिमीलाई काम दिन सक्दिनँ सागर, मलाई माफ गर सागर भनेर साहुले भनिसकेपछि सागरले पनि हुन्छ सर भनेर नचाहँदा नचाहँदा पनि कामबाट बिदाई हुन बाध्य भएका छन् र आफ्नो श्रीमतीसँग गएर उनी भनेका छन् कि अब जाऊँ हामी गाउँ जाऊँ, किनभने सरले त हामीलाई गाउँ अन्तै गएर बस्नु, काम अन्तै खोज्नु, म अब तिमीहरूलाई काम दिन सक्दिनँ, म यो घरमा पनि बस्न राख्न सक्दिनँ भनिसक्नु भएको छ। कान्छी जाऊँ अब हामी अन्तै जाउँ, छिटोभन्दा छिटो सामान प्याक गरौँ भनेर सागरले कान्छीलाई भनिसकेपछि कान्छीले यो सारा कुराहरू उनलाई पत्ता भइसकेको छ कि पक्का पनि यो अर्चनाको षड्यन्त्र हो, अर्चनाले मलाई जिस्क्याउँदैछ कि अब भने यो अर्चनाले भए नभएको हाम्रो खेल आफ्नो श्रीमानलाई लागेकी छ, यसले झुटो कुराहरू लगाएर हामीलाई नराम्रो मानेर हामीलाई कामबाट घरबाट निकाल्न यो अर्चनाले अगाडि सरेकी छ, पक्कै पनि यसलाई यो कुराको छिनोफानो नगरिकन हामी यो घरबाट निस्किने होइन तैबाट भनेर अब भने कान्छीले आफ्नो बुढालाई भनेकी छिन् सागरलाई। त्यसपछि तपाईँ चुप लाएर बस्नुहोस्, म यो अर्चनालाई सबै कुराहरू सोधेर सत्य सत्य कुराहरू खोजेर मात्रै हामी यो घरबाट निस्किने कारणहरू खोजेर मात्रै हामी यहाँबाट निस्किनुपर्छ भनेर अर्चनालाई ठिक पार्न गएकी छिन् कान्छी। अर्चनाको कोठामा गएर अर्चनालाई एकदम जगल्ट्याएर भन्, तैँले तेरो बुढालाई के के खेल लगाएर हामीलाई घरबाट निकाल्न पठाइस्, हामीलाई कामबाटै मेरो श्रीमानलाई कामबाटै निकाल्न भनेर तैँले पक्कै पनि भनेको हुनुपर्छ तेरो श्रीमानलाई। आफूले गरेको गल्ती ढाकछोप गर्नलाई, आफू राम्रो बन्नलाई म माथि हामीले गल्ती नगरेको मान्छेलाई किन दोष थुपारेर तैँले यसो गरिस्, यस्तो नराम्रो काम गरिस् भन् भन्दाखेरि त्यसै क्रममा उनीहरू झगडा गरिरहेको बेलामा सागरको सरको बुवा आउनुहुन्छ, अर्चनाको ससुरो बुवा आएर के गर्दैछौ हँ, तिमीहरू के हल्लाखल्ला गर्दैछौ, ए अर्चना के भइरहेछ हँ भन्दाखेरि तपाईँको बुहारीको सबै कालो करतुत अब सुन्नुहोस्, तपाईँको बुहारीले मलाई मार्न लाग्दैछ, देख्नुभयो हातमा छुरा, यसले मलाई छुरा रोपेर मार्न लाग्दैछ बुवा, यसलाई यस्तो हत्यारालाई तपाईँ घरमा राख्दै हुनुहुन्छ, यो त दुई दुईजना मान्छेको हत्यारा हो नि, यसले मेरो पूर्वपतिको पनि हत्या गरेकी छ र मेरो सासु आमाको पनि यसले हत्या गरेको हो, यस्तोलाई तपाईँले बुहारी बनाएर घरमा राख्दै हुनुहुन्छ, भनेर भनिरहेको थिइन् कान्छीले। त्यसै क्रममा सागरको सर पनि अफिसबाट आउनुहुन्छ अनि ए के हुँदैछ अर्चना, कान्छी के हुँदैछ भनेर भन्नुहुन्छ। त्यसपछि सर तपाईँले के कारणले हामीलाई घरबाट निकालेर हुनुहुन्छ, यस्तो असल नियत भएको एकदम राम्रो मेहनती स्टाफलाई तपाईँले के कारणले मेरो श्रीमानलाई कामबाट पनि निकालिदिनु भयो सर? हामीले त्यसको कारण थाहा पाउन मेरो कुनै पनि एउटा गल्ती देखाउनुहोस् कि म लाज मानेर त्यो कुरा सुनेर लाज मानेर म तपाईँको घरबाट तुरुन्तै निस्केर गइहालौँ यस्तो भनेर भनिसकेपछि कान्छीले सरले भन्नुहुन्छ कि त्यस्तो त अरू कुनै पनि कुरा छैन, हेर तिमीले चाहिँ आफ्नो पहिलाको श्रीमानलाई पूर्व पतिलाई पनि हत्या गरेको रहेछ, त्यसै कारणले तिमी जस्तो हत्यारालाई म यो मेरो घरमा राख्न उचित ठानिनँ, त्यही भएर तिम्रो श्रीमानलाई पनि म कामबाट निकालिदिएँ भनिसकेपछि कान्छी त छाँगाबाट खसे जस्तो भएका छिन्। पक्का पनि यो कुरा यही अर्चनाले लागेको हुनुपर्छ नि, मैले गल्तै नगरेको कुरा, मैले गल्तै नगरेको काम पनि तपाईँको यो अर्चनाले पक्कै पनि भनेको हुनुपर्छ होइन सर? यो काम त कसले गरेको भन्ने कुरा प्रमाणसहित त म बोल्न सक्छु, यो काम त तपाईँकै श्रीमतीले गरेको हो, मेरो पहिला पूर्वपति र मेरो सासूको हत्यारालाई गोली ठोकेर मार्ने, एकैचोटि दुई दुईजनालाई मार्ने त्यो मान्छे त यही अर्चना हो, तपाईँकै श्रीमती हो। त्यसले आफूले आफू सोझो बनेर आफू बस्नको लागि तपाईँलाई मायाजालमा पारेर यो सारा सम्पत्ति लुट्नका लागि हामीले दोषी देखाएको हो यसले अर्चनाले। सर यो कुराहरू सारा कुराहरू तपाईँले ख्याल गर्नुहोस् सर, हामी कुनै पनि कारणमा हामी दोषी छैनौँ, मैले पनि तपाईँलाई प्रमाणसहित भन्न सक्छु सर भनिसकेपछि अब भने सागरको सर त छाँगाबाट खसे जस्तो हुनुभएको छ, तनावमा पर्नु भएको छ, उहाँलाई एकदम प्रेसर परेको छ, उहाँलाई एकदम सुन्नै नसक्ने कुरा सुनिसकेपछि कान्छीलाई लागेको आरोप त अब अर्चनाले नै गरेको हो भन्ने कुरा सागरको सरले बुवाले सबैजनाले सुनिसकेपछि अब भने सबैजना दङ्ग पर्नुभएको छ। अब भने सागरको सर बिस्तारै बिस्तारै अब होसमा आइसकेपछि अर्चनालाई घरबाटै निकालिदिनुहुन्छ सबैजना ससुरा अनि सागरको सर भएर श्रीमान भएर अर्चनालाई घरबाटै निकालिदिनुहुन्छ। अनि अब भने सागर र कान्छीलाई धेरै राम्रो मान्छे मान्नुहुन्छ, किनभने सागर र कान्छीले कुनै पनि गल्ती गरेका छैनन्, एकदम असल नियत भएको राम्रो स्वभावको मेहनती कर्मचारी सागर हो। उनको एकदम नलेज पनि छ, कम्प्युटरमा काम गर्ने अनि एकदम राम्रो वफादारी काम गर्ने मान्छे भएको कारणले अब भने सागरको सरले एकदम रुचाउनु भएको थियो, उहाँले बोलाउनु भएको थियो। अब भने तिमी आऊ, तिम्रो श्रीमती बालबच्चा सबैजना लिएर आऊ, तिमीलाई म मेरो काममा राख्छु, तिमी जस्तो असल कर्मचारीलाई म मान्छु भनेर पहिल्यैबाट बोलाइसकेपछि अब भने कान्छीले सारा कुराको प्रमाणित गरिसकेपछि अब भने अर्चना दोषी ठहरिन्, अर्चना नै त्यो घरबाट निस्किनुपर्छ। कान्छी र सागर त एकदम राम्रोसँग अब त्यो घरमा बस्न पाउनुपर्छ अनि स्याबासी दिनुपर्छ कान्छीलाई। कान्छीले त एकदम राम्रो काम गरेकी छिन्, किनभने अर्चना जस्तो अपराधीलाई दुई दुईजना मान्छेको हत्यारालाई एकैचोटि हत्या गरेर जेल जीवन भोगेर आएको मान्छेलाई आफ्नो नाम आरतीबाट अर्चना राखेर नामै फेरेर सबै हुलिया बदलेर उनले सागरको सर जस्तो असल मान्छेलाई फसाएकी थिइन्। हो दर्शकवृन्द, अब भने त्यस्ता मान्छेलाई त्यो इमान्दार मान्छेको सागरको सर जस्तो मान्छेलाई बस्नुहुन्न, उसले चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, उतातिर गाउँमा भने कान्छीको बुवा आमासँग कान्छीको ठुल्दाइको छोरी यानि कि नातिनी आएको छ। किनभने नातिनी भने धेरै मेकअप गर्ने अलि नक्कली स्वभावको रहेछ भन्ने के अरे हजुरबा हजुरआमाले कुरा गरिराख्नु भएको छ। कान्छीको छोरी चाहिँ एकदम राम्री, हाम्रो अनुष्का चाहिँ एकदम राम्री, त्यस्तो कहिले पनि मेकअप गरेर नहिँड्ने मान्छे, अहिले पनि यो नयाँ नातिनी आएको एकदम हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने चाहिँ यसले त आफ्नो असली रूप त देखाइसक्यो। हामीले काम सघाउनु त कहाँ हो कहाँ, यस्तो नाटक पारेर एकदम नक्कल पारेर पो हिँड्दी रहेछ, यसलाई त ठिक पार्नुपर्छ हामी भनेर बुवा हजुरबा हजुरआमा भएर सम्झाउनु भएको छ। हो दर्शकवृन्द, अब भने कान्छी र सागरले पनि राम्रोसँग त्यही घरमा बस्न पाउनुपर्छ अनि त्यो सानी छोरीको बिचल्ली हुनुहुन्न। अब भने कान्छीकै र सागरकै जित हुनुपर्छ। अनि सलिनाले आफ्नो सरलाई भनेकी थिइन् कि सर सागरको के गल्ती थियो र भनेर सोधेकी थिइन्। अनि त्यो झगडा परिरहेको बेलामा सागरको गल्ती खोजिरहेको बेलामा तिमीले सागरको गल्ती खोज्न आएको हो कि आफ्नो काम गर्न आएको? तिमीले आफ्नो झाडु पोछा गर्ने, खाना बनाउने, नास्ता बनाउने काम गर न, आफ्नो काम भुलेर तिमीले सागरको गल्तीको बारेमा खोजिरहेको छौ त। सागरले अनि सागरको सरले थर्काइसकेपछि अब भने उनी पनि सातो पुत्लो उडेको छ सलिना पनि, किनभने सागर जस्तो मान्छेलाई त सरले थर्काउनु भयो, यो सर त एकदम राम्रो मानेको थिएँ तर पनि यो सर त बहुत खराब रहेछ नि त, यसले त अब पनि मलाई पनि सताउने भयो, यसले त मलाई पनि यहाँ बस्न दिन्न होला, अब पनि खराब मान्छे रहेछ नि त यो त, मैले त राम्रो मान्छे असल मान्छे मानेको थिएँ यो सरलाई त भनेर सलिनाले पनि भनिसकेकी छिन्। सलिनालाई पनि एकदम राम्रो काम पाउनुपर्छ। सागरले भने जस्तै अन्तै सागरले सिफ्ट गराइदिनुपर्छ, किनभने सलिनाको कारणले कान्छी र सागरको बिचमा कुनै पनि झैझगडा हुनुहुन्न भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।